हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी क्यालकुलस फर्स्टको बिटा गामा फङ्सनको केही न्युमेरिकलहरू गर्छौँ। बिटा गामा फङ्सनबाट दुईटा न्युमेरिकलहरू गर्छौँ आज। एउटा चाहिँ 2024 स्प्रिङमा सोधेको छ भने अर्को 2023 फलमा सोधेको छ है। 2024 स्प्रिङको क्वेसन चाहिँ मसँग छ। जस्तै यो क्वेसन चाहिँ बिटा गामा फङ्सनबाट सोधेको छ है। क्वेसन के छ भने इभ्यालुएट लिमिट 0 देखि पाई बाई 6 सम्म अनि एक्सको कसको पावरमा 4 3 थिटा साइनको पावरमा 2 6 थिटा d theta यसरी सोधेको छ है। अनि अर्को क्वेसन चाहिँ अर्को सोधेको छ। यो दुइटै क्वेसनको लागि हामीलाई एउटा फर्मुला चाहिँ याद हुनु जरुरी छ है। फर्मुला चाहिँ के हो भने लिमिट 0 देखि पाई बाई 2 साइनको पावरमा एमएक्स कसको पावरमा एनएक्स डिएक्स छ भने यसको फर्मुला चाहिँ के हुन्छ भने यो भनेको चाहिँ गामा हो। यो चिन्ह भनेको चाहिँ गामाको चिन्ह हो। यदि यसलाई रुट चाहिँ यसरी रुट लेख्ने होइन, यो चाहिँ यस्तो हुन्छ है गामाको स्ट्यान्डर्ड यो साइन हो। के हो gamma m plus 1 by 2 into gamma n plus 1 by 2 divide 2 into gamma m plus n plus 2 by 2 है। यो फर्मुला चाहिँ जसरी पनि याद हुनु पर्यो। यो फर्मुला कति बेला लाउने भने कस्तो फर्ममा आउँदाखेरि यदि लिमिट 0 देखि पाई बाई 2 हुनु पर्यो अनि साइनको पावरमा एमएक्स, एम भनेको एउटा कन्सटेन्ट हो अनि भित्र चाहिँ एक्स हुनु पर्यो, 2x हुनु भएन है। 2x भयो भने चाहिँ यो फर्मुला लाउन मिलेन अनि भित्र चाहिँ एक्स नै हुनु पर्यो अनि कसको पावरमा एन एक्स नै हुनु पर्यो। 2x भयो भने चाहिँ एक्समा कन्भर्ट गर्ने, त्यसपछि मात्रै यो फर्मुला लगाउने है। त्यसै वान बाई वान हामी सोल्भ गर्छौँ। हाम्रो पहिलो क्वेसन के छ भने आज पहिलो 0 देखि पाई बाई 6 कसको पावरमा 4 3 थिटा साइनको पावरमा 2 6 थिटा d theta, यसलाई बिटा गामा फङ्सन युज गरेर सोल्भ गर्नुपर्ने छ है। बिटा गामा फङ्सन युज नगरेर पनि हामीले पहिला सोल्भ गरिसकेको थियौँ होइन, लेट सेट गर्ने त्यसरी गर्दा पनि भयो। तर हामीलाई चाहिँ अब यो लेभलमा आएर बिटा गामा फङ्सन युज गरेर भने हो नि त, बिटा गामा फङ्सन युज नगरेर त हामी 11 12 गरेर 11 12को बेसिक म्याथमा गरेर जसरी गर्न सक्छौँ नि त। तर अब हामीले गर्नुपर्ने छ बिटा गामा फङ्सन युज गरेर। बिटा गामा फङ्सन युज गरेर गर्ने हो भने हेरौँ त, अब हामीलाई के छ स्ट्यान्डर्ड फर्मुला चाहिँ भित्र थिटा मात्र छ नि त, एक्स अथवा थिटा अथवा भित्र चाहिँ जुनसुकै भए पनि कि एक्स मात्र हुनु पऱ्यो कि थिटा मात्र हुनु पऱ्यो भनेको छ है फर्मुलाले। अब हाम्रो के छ 3 थिटा छ अनि उता चाहिँ 6 थिटा छ, हामीले थिटा मात्र भएको टर्ममा ल्याउनु छ। अब त्यसको लागि जस्तै कसको पावरमा 4 थिटालाई यत्तिकै राखौँ अनि उता साइन स्क्वायर 6 थिटालाई साइन 6 थिटालाई 2 इन्टु 3 थिटा गर्न पायो नि, अनि होल स्क्वायर त छँदैछ डी थिटा अगाडिको जस्ताको जस्तै। अब साइन 2 थिटाको फर्मुला हामीलाई थाहा छ नि, साइन 2 थिटाको फर्मुला चाहिँ 2 sine theta cos theta, तर थिटाको फर्ममा के छ अहिले, थिटाको फर्ममा 3 थिटा छ नि त, 3 थिटा नै लेख्नु पऱ्यो हो यो 3 थिटा। अब यसमा पनि हेर्नु त 3 थिटा हुन्छ अनि अगाडि कसमा पनि 3 थिटा छ नि त, हो दुइटै सेम भइसकेपछि लेट गऱ्यो भने दुइटैको भ्यालु एउटै पुट गर्न पाउँछौँ हामी है। त्यही भएर यसको फर्मुला चाहिँ 2 sine 3 theta cos 3 थिटाको होल स्क्वायर भयो। अब यो होल स्क्वायरले त यो त सबैको होल स्क्वायर हो भनेपछि 2को पनि होल स्क्वायर हो 4 भयो, अनि यसलाई छुट्टै छुट्टै लेख्ने हो भने होल स्क्वायर दुइटैको हो। अब हेरौँ त यसबाट के भयो भने कसको पावरमा 4 3 थिटा अनि अर्को चाहिँ छ इन्टु 4 साइनको पावरमा 2 थिटा अनि साइनको पावरमा 2 थिटा, अर्को चाहिँ एउटा चाहिँ कस हो है, यसमा साइन भएछ कस हुनु पऱ्यो किनभने एउटा साइन एउटा कस हो नि त। अब यो 4 चाहिँ कन्सटेन्ट हो बाहिर आयो, 0 देखि पाई बाई 6 सम्म लोवर लिमिटदेखि अप्पर लिमिटसम्म लेख्नु पऱ्यो। अनि हेर्नु त कसको पावरमा 4 3 थिटा अनि यता चाहिँ कसको पावरमा 2 3 थिटा, अब यो चाहिँ के हुन्छ त बेस सेम भइसकेपछि पावर जोडियो, कसको पावरमा 6 3 थिटा अनि साइनको पावरमा 2 3 थिटा डी थिटा हो। अब दुइटैको थिटा त सेम भइसक्यो नि त। अब हामीलाई फर्मुलामा चाहिँ थिटा मात्र ल्याउनु छ तर 3 थिटा छ, तर पनि दुइटैको थिटा सेम भइसकेपछि लेट गर्नु पऱ्यो। लेट चाहिँ कसलाई गर्ने, यही 3 थिटालाई गर्नुपर्ने। हामीले यही 3 थिटा थिटा मात्र चाहिएको हो नि त, यसलाई लेट गर्नु पऱ्यो। यसलाई कुनै लेट गर्ने, जस्तै t equal to 3 theta let गरेँ, अब लेट गरिसकेपछि त डेरिभेटिभ गर्नु पऱ्यो नि त विथ रेस्पेक्ट टु टी। अब यसलाई डिफ्रेन्सिएटिङ गर्ने हो भने dt equal to 3 d theta हुन्छ। हामीलाई के चाहिएको हो, यता डी थिटा छ नि त, हो यसको ठाउँमा त हामी अब अर्को फङ्सन अर्को टर्ममा यसलाई रिप्लेस गर्दैछौँ भने डी थिटाको डिटीको टर्ममा चाहिँ रिप्लेस गर्दैछौँ नि त डी थिटालाई हो। अब d theta equal to dt by d 3 dt by 3 हुने भयो।
अब हामीले यसलाई पुट त गऱ्यौँ, तर हाम्रो यसमा त लिमिट पनि छ नि त। लिमिट छ भनेपछि हाम्रो यो थिटा हुँदा फेरि पो लोवर लिमिट 0 भएको थियो अनि अप्पर लिमिट पाई बाई 6 भएको थियो। अब टी हुँदाखेरि चाहिँ कति हुन्छ त्यो निकाल्नु पऱ्यो नि त। अब हाम्रो डी थिटा त डिटीमा गइसक्यो। अब when theta equal to 0 हुँदाखेरि टीको भ्यालु कति आउँछ, यो रिलेसनबाट आउने हो नि त। जस्तै यो रिलेसनमा लिएर थिटाको भ्यालु 0 राख्ने हो भने टीको भ्यालु 0 हुन्छ। थिटाको भ्यालु यसैमा पाई बाई 6 राख्ने हो भने राखौँ त, पाई बाई 6 राख्यो भने डिभाइडमा 6, 3ले 6लाई 2 टाइम्स गयो भने थिटा कति भयो त, पाई बाई 2 मात्र भयो नि त। पाई बाई 2 राख्यो भने हो पाई बाई 2 हुने भयो। अब हाम्रो लोवर लिमिट र अप्पर लिमिट चाहिँ टीकै लिमिट राख्नु पऱ्यो नि त हो। अब हेरौँ I equal to के हुने भयो, 4 छँदैछ 0देखि, अब हाम्रो लिमिट चाहिँ चेन्ज भयो नि त 0देखि पाई बाई 2, अनि कसको पावरमा 6 छँदैछ, अनि 3 थिटालाई हामीले के लेट गरेका छौँ, टी लेट गरेका छौँ है। अनि साइनको पावरमा स्क्वायर छँदैछ, अनि 3 थिटालाई हामीले फेरि टी लेट गरेका छौँ, अनि डी थिटा भनेको के आएको छ, डिटी बाई 3। अब सबै टर्म चाहिँ हाम्रो टीमा गइसक्यो है। अनि 3 अब हाम्रो कन्सट्यान्ट बाहिर आयो, अनि भित्र के बच्यो, sine square t cos square कसको पावरमा 6 टी हो। अब हाम्रो हेरौँ त भित्र थिटाको टर्ममा के हो, सिङ्गल थिटा मात्र बच्यो नि त। थिटा भनेको अहिले टी छ, सिङ्गल टी मात्र भयो नि त। हो, अब चाहिँ हामी फर्मुला लगाउन पाउँछौँ। हाम्रो फर्मुला कस्तो थियो त, 0देखि पाई बाई 2 हुनु पऱ्यो है, लिमिट पनि 0देखि पाई बाई 2 नै भयो, अनि भित्र चाहिँ एक्स हुनु पऱ्यो, एक्सको ठाउँमा अब जुनसुकै पनि हुनसक्छ, टी छ। ठ्याक्कै यो फर्मुलामा गयो भनेपछि के हो यसको formula, gamma m plus 1 by 2 into gamma n plus 1 by 2 divide 2 into gamma m plus n plus 2 divide 2 हो। यो फर्मुला लगाउनु पऱ्यो अब है। अब हेर्नु त साइनको पावरमा एम, साइनको पावरमा जे छ त्यसलाई एम बनाउँ भने साइनको पावरमा के छ, 2 छ, कसको पावरमा 6 छ, 4 बाई 3 अगाडिको जस्ताको त्यस्तै, अनि gamma 2 plus 1 by 2 फर्मुलाको प्लस 1 हो, 2 भनेको साइनको पावरमा 2 छ, साइनको पावरमा 2 छ है, इन्टु अनि उता एन भनेको कसको पावरमा के छ, कसको पावरमा हाम्रो 6 छ, कसको पावरमा 6 भयो भने एन प्लस 1 भनेको 6 प्लस 1 बाई 2 है, यो फर्मुला हो। अनि डिभाइडमा 2 फर्मुलाको 2 भइहाल्यो, अनि भित्र के छ एम प्लस एन, एम भनेको 2, एन भनेको 6, त्यो भनेको कस र साइनको पावरको हो नि त, प्लस 2 भनेको फर्मुलाको डिभाइड 2 भन्ने फर्मुलाको भइहाल्यो। अब यसलाई कसरी लेख्ने, 4 बाई 3 इन्टु हेर्नु त यो 3 बाई 2 भयो, यो 7 बाई 2 भयो, अनि डिभाइडमा 2 गमा 5। अब यसलाई चाहिँ कसरी लेखिन्छ भने नि 4 बाई 3, अब जस्तै यो रुट होइन है, रुट लेखिन्छ, जस्तै यो 5 भयो भने यो के भन्छ, यसलाई बाहिर ल्याउने हो भने 4को फ्याक्टोरियल हुन्छ, तर 5 बाई 2 3 बाई 2 यस्तो छ भने के हुन्छ, भने 3बाट सुरु हुन्छ, जस्तै 3 into 2 into 1 by 2 into लास्टमा गएर गमा 1 बाई 2 हुन्छ है। फेरि अर्को पनि याद गरेर राखौँ, गमा 1 बाई 2 भनेको रुट पाई हो है। यति चाहिँ याद गर्नु पऱ्यो। अनि यो कसरी खोल्ने भन्ने कुरा याद गर्नु पऱ्यो, अनि गमा 1 बाई 2 भनेको रुट पाई हो भनेर याद गर्नु पऱ्यो है। यति चाहिँ याद गर्नै पऱ्यो। 4 बाई 3 अगाडिको जस्ताको त्यस्तै भयो। अब 3 बाई 2ले के, 3 बाई 2लाई के गर्ने हो त, 3 बाई 2लाई 1 बाई 2 लेख्ने हो, 1 बाई 2बाट सुरु गर्नु पऱ्यो, किनभने 3 बाई 2 माइनस 1 भनेको कति हुन्छ, 1 बाई 2 हुन्छ नि हो। माइनस एक एक घटाउँदै घटाउँदै लेख्ने हो कि, एक एक घटाउँदै। अब फ्याक्टोरियल अब माथि फ्र्याक्सनमा नभएको भए त हामी जस्तै 5 छ भने 4को फ्याक्टोरियल लेख्छौँ होइन। अब 3 बाई 2 यसको डिभाइडमा छ, यस्तो फ्र्याक्सनमा छ भने चाहिँ गाह्रो पर्छ नि त। त्यही भएर 1 बाई 2 जस 1 कम 1 कम इन्टु 1 कम त्यसरी लेख्दै जाने हो क्या। यो भनेको नि सेमै त हो नि। जस्तै 5 भनेको के हो, 5को 4 इन्टु 3 इन्टु यसरी लेख्छौँ नि त यसलाई। हो त्यसरी यसलाई पनि अब 3 बाई 2 छ भने यसबाट 1 घटाउँदा कति हुन्छ, 1 बाई 2 हो, यसरी लेख्दै जाने है। 5 बाई 2 छ भने के हुन्छ, त्योबाट 1 घटायो भने 3 बाई 2 इन्टु 1 घटायो भने फेरि 1 बाई 2 हो, यसरी लेख्ने हो। 1 बाई 2 भयो। अनि गमा 1 बाई 2 इन्टु अब 7 बाई 2 भनेको 5बाट सुरु भयो नि त, 5 by 2 into 3 by 2 into 1 by 2सम्म लेख्ने हो, इन्टु 1 बाई 2 फेरि गमाभित्र बस्छ। अनि डिभाइडमा हेरौँ 2, अब 5 भनेको त 4को फ्याक्टोरियल हो, 4 प्लस 1 हो, यसरी 4 प्लस 1 लेख्ने हो भने 4, यो यसको फर्मुला हुन्छ 4को फ्याक्टोरियल। एन प्लस 1 गमाभित्र भयो भने एन, त्यसको आन्सर चाहिँ एन फ्याक्टोरियल हुन्छ। जस्तै अब यसलाई सोल्भ गर्ने हो भने है, यो त यो यसलाई सोल्भ गर्ने हो भने यति आउने भयो। अब गमा 1 बाई 2 भनेको रुट पाई हो। अब गमा 1 बाई 2 दुईवटा छ भने root pi into root pi हुने भयो। अनि यो त 4को फ्याक्टोरियल हो, है। यति गर्दाखेरि 5/192 अनि पाई आउँदो रहेछ। Root pi into root pi भनेको त पाई भयो नि त, हो पाई आउँछ। यति नै हाम्रो आन्सर हुने भयो है। जस्तै अब अर्को हेरौँ, युजिङ गामा फङ्सन इभ्यालुएट 0 देखि पाई बाई 6 अनि साइनको पावरमा 4 3x कसको पावरमा 2 6x dx। यो चाहिँ 2023 फलमा सोधिसकेको क्वेसन हो है। यही दुईवटा क्वेसन सोध्ने हो, सोध्यो भने बिटा गामा फङ्सनहरू सोध्ने भनेको दुई तिनवटा भेराइटीको हो होइन। यति गरिसकेपछि गामा बिटाको सबै क्वेसन गर्न सकिन्छ है। 0 देखि पाई बाई 6 हामीलाई दिएको छ। अब हामी पुट के गर्ने, हामीलाई चाहिने के हो, 0 देखि पाई बाई 2 अनि भित्र चाहिँ 3x छ नि त, हामीलाई एक्स मात्र चाहिएको हो है। अब त्यही भएर हामी पुट गरौँ। पुट के गर्ने, अब यसमा 3x छ, सबभन्दा लोएस्टलाई पुट गरौँ भने 3x छ, यता यसलाई पनि 3x बनाउन सकिन्छ नि त। अनि 3x put गर्ने हो, जस्तै 3x T put गऱ्यो भने त अब यसलाई डिफ्रेन्सिएटिङ गर्नु पऱ्यो है। यसलाई डिफ्रेन्सिएटिङ गर्दाखेरि के हुने हो, 3 विथ रेस्पेक्ट टु टी गर्ने हो नि त, जे लेट गरेको छौँ त्यसकै रेस्पेक्टमा डिफ्रेन्सिएटिङ गर्ने हो जहिले पनि। Dx by dt equal to 1। अब हामीले dx value निकाल्नु पर्ने हो, dx is equal to dt by 3। अब हाम्रो डिफाइनाइट इन्टिग्रलमा त हामीले पुट गरिसकेपछि लिमिट पनि चेन्ज हुन्छ नि त होइन। अगाडि त यो लिमिट भनेको एक्सको रेस्पेक्टमा थियो, अब हाम्रो टीमा गइसक्यो, लिमिट पनि चेन्ज गर्नु पऱ्यो। जस्तै एक्स इक्वल टु सुरुमा लोवर लिमिट 0 हुँदाखेरि टी इक्वल टु कति हुन्छ, यो फङ्सनबाट दिन्छ टी इक्वल टु 0 हुन्छ। X equal to 6 pi by 6 हुँदाखेरि t equal to pi by 2 हुन्छ, यहाँ राख्यो भने पाई बाई 2 हुन्छ। अब हाम्रो दिएको इन्टिग्रेसन कस्तो हुन्छ, 0 देखि पाई बाई 2 अनि साइनको पावरमा 4 छँदैछ, 3x हामीले टी लेट गरेको छौँ टी, अनि कस स्क्वायर, अब 3x भनेको टी हो नि त, 6x भनेको 2 इन्टु 3x हो, 2 इन्टु 3x भनेको टी हो, dx भनेको dt by 3 आइसक्यो। अब 1 बाई 3 चाहिँ हामी अगाडि राखौँ, कन्सट्यान्ट हो, 0 देखि पाई बाई 2 अनि साइनको पावरमा 4t। अब हाम्रो के छ, फेरि कसको पावरमा 2t आयो है, 2t आएर समस्या भयो। हाम्रो स्ट्यान्डर्ड फर्मुला त टी मात्र हुनुपर्ने हो, 2t आएर समस्या भयो भने यसलाई अब टी मात्र हुने फर्मुलामा लिउँ। जस्तै यसको फर्मुला के हो त, साइन 2t को फर्मुला, साइन 2x को formula 1 minus 2 sine square x हो नि, अनि होल स्क्वायर छ भने होल स्क्वायर राखिदिनु पऱ्यो, अनि dt बाहिर। अब 1 बाई 3 0 देखि पाई बाई 2 अनि साइनको पावरमा 4t। अब हेर त यसको होल स्क्वायरको फर्मुला खोलौँ न अब होइन, होल स्क्वायर छ नि त, होल स्क्वायरको फर्मुला खोल्दाखेरि 1 minus 4 sine square t plus 4 साइनको पावरमा 4t dt। अब यसले त दुईटालाई भित्र मल्टिप्लाई गर्न पायो है, यसले भित्र मल्टिप्लाई गर्दाखेरि कति हुने भयो, साइनको पावरमा 4t minus यसले यसलाई मल्टिप्लाई गर्दाखेरि यसको पावरमा 4 छ, यसको पावरमा 2 छ, 6 हुने भयो, यसको पावरमा 4 छ, यसको पावरमा पनि 4 छ, बेस सेम छ भनेपछि पावर जोडियो 80 भयो अनि 4 छँदैछ है dt। अब यसलाई सेपरेट गरेर लेखौँ, यसलाई सेपरेट गरेर लेख्ने हो भने 1 बाई 3 साइनको पावरमा 4t dt 0 देखि पाई बाई 2, अब यो 1 बाई 3 यसको पनि हो भने 4 बाई 3 अनि 0 देखि pi by 2 sine 6t dt plus यो 1 बाई 3 यसलाई मल्टिप्लाई गर्दाखेरि 4 बाई 3 अनि 0 देखि पाई बाई 2 साइनको पावरमा 80। अब हेरौँ यसमा त हाम्रो फर्मुला लाग्छ किन, तर कस्टम छैन, कस्टम कस नहुनु भनेको एमको भ्यालु हामी एनको भ्यालु 0 राखौँला है, कसको एन हो। अब हामीलाई यो फर्मुला चाहिँ याद हुनैपर्छ है, यो स्ट्यान्डर्ड फर्मुला याद हुनु पर्यो। यो फर्मुला याद भइसकेपछि अब यसलाई हामी यही फर्मुलामा राख्छौँ। यो फर्मुला एक्स हुँदाखेरि मात्र हो नि त, अब हाम्रो त्यो आइसक्यो है। अब यता कस मात्र नभएको हो, 1 बाई 3 हाम्रो अगाडिको जस्ताको त्यस्तै। अब के हो फर्मुला, एम प्लस 1 हो नि, एम भनेको साइनको पावरमा कति छ, 4 छ, 4 प्लस 1 डिभाइड 2, अनि n plus 1, n plus n भनेको के हो, कसको पावरको हो, कसको पावर अहिले हाम्रो कस भन्ने टर्म नै छैन भने त्यसको पावर कति छ, 0 प्लस 1 डिभाइड 2 है। अनि त्यसपछि फर्मुलाको डिभाइड 2 अनि गामा 4 प्लस 4 भनेको हाम्रो एन भयो, अनि एन भनेको हाम्रो 0 छ, प्लस 2 फर्मुलाको डिभाइड 2। सबैमा प्रत्येक हाम्रो कतिवटा भयो, एउटा दुईवटा तिनवटा सेम फर्मुला लाग्छ है। अब माइनस 4 बाई 3, अब हाम्रो साइनको पावरमा 6 छ भने 6 प्लस 1 बाई 2, कस छैन 0 डिभाइड, अब माथिको यो जोड्ने त हो नि डिभाइडमा त यो दुइटै जोडेको डिभाइड 2 प्लस 4 बाई 3। अब साइनको पावरमा कति छ, साइनको पावरमा 8 छ, 8 प्लस 1 कस छैन 0 प्लस 1 डिभाइडमा 2 गामा, अनि यो माथिको यो जोडिदिने हो है, फर्मुला त्यही त हो नि, माथिको जोड्ने हो, 8 प्लस 0 प्लस 1 र 1 जोड्यो भने 2 हुने हो, डिभाइड 2। अब त यसलाई हामीले जस्ट गमा खोल्ने मात्र हो। गमाभित्र के छ अब 1/3, अनि यो कति हुन्छ 5/2, 1/2 डिभाइडमा कति हुने भयो 2। यो सोल्भ गर्ने हो भने गमा 3 माइनस यसरी नै हाम्रो यति आउने भयो है। अब यसलाई चाहिँ कसरी लेख्ने, 1/3 5/2 भनेको छ 3बाट सुरु हुने हो नि त है। यो यस्तो हो क्या जेनरल, जस्तै 5 मात्र हुन्थ्यो भने त हाम्रो 4को फ्याक्टोरियल भनेको छौँ नि, यो 4को फ्याक्टोरियल हुनुको मतलब के हो, 4 इन्टु 3 इन्टु 2 हुने हो नि त। यो भनेको एक एक कम हो नि त खासमा, हो यो पनि फ्याक्टोरियल नै हो तर है, यो फ्याक्टोरियल नै हो। अब हेरौँ 5/2 भनेको 1 कम, यसको -1 गर्ने हो भने 3/2, योभन्दा -1 गर्ने हो भने 1/2, यसरी जाने हो है। अनि लास्टमा गएर गमा 1/2 बच्यो, अनि एउटा गमा 1/2 छँदैछ, -4/3। अब 7/2 भनेको के हो, 5/2 3/2 1/2 1/2 छँदैछ, 1/2 बच्यो, प्लस 4/3 छँदैछ। अनि 9/2 भनेको के हो फेरि 7/2 5/2 3/2 1/2, सिधै फर्मुला याद गरे पनि भयो नि है। 9/2 यसो 11/2 आयो भने के त 9/2 7/2 यसरी है, एक कम हुने हो नि त जस्ट। अनि 1/2 बच्यो, 1/2 छँदैछ, डिभाइडमा 2 प्लस 2 इन्टु गमा 4 प्लस 1 4 5 भनेको 4 प्लस 1 कि, अनि त्यसपछि 4को फ्याक्टोरियल हुन्छ। अब यसलाई सोल्भ गर्ने हो भने यसलाई सोल्भ गर्दाखेरि यति आइहाल्छ होइन, 2 प्लस 1। अब गमा 3 भनेको 2को फ्याक्टोरियल हो, सिधै लेख्न मिल्यो। गमाभित्र जति छ त्यसको लेस देन 1 फ्याक्टोरियल, 1 कम फ्याक्टोरियल त हो नि, जस्तै 4 भयो भने 3 फ्याक्टोरियल, 5 भयो भने 4 फ्याक्टोरियल है। अनि यसलाई सोल्भ गऱ्यो भने यति आउने नै भयो, यो क्यालकुलेटरमा हान्ने कुरा हो। अनि गमा 1/2 भनेको रुट पाई हो, अनि अर्को गमा 1/2 छ प्रत्येक टर्ममा, अनि root pi into root pi गऱ्यो भने पाई हुन्छ, प्रत्येक टर्ममा root pi into root pi छ, पाई पाई हुने भयो है। अब यसरी यसलाई सोल्भ गर्ने हो भने हाम्रो पाई बाई सुरुको term pi by 16 minus 5 pi by 24 plus 35 pi by 192। अब यसलाई क्यालकुलेटरमा राख्ने हो भने हाम्रो 7 बाई 192, 192 सबैले यो सबैको लस हुन्छ है। त्यसरी सोल्भ गऱ्यो भने यति आउने भयो, हाम्रो आन्सर यति नै हुने भयो है त। हाम्रो बिटा गामा फङ्सन यति नै हो। यति गर्न सकेपछि हामी मजाले अरू क्वेसन पनि गर्न सक्छौँ है त। हस्, आजको लागि यति नै है। Thank you.